To my channel, guys. आज चाहिँ मैले यहाँ बेडमै बसेर भिडियो बनाउँदैछु। म चाहिँ भर्खर उठेको। अनि आजको भिडियो चाहिँ मैले किन बनाउँदा भन्दाखेरि कोरियामा आएर मेरो डेली लाइफ रुटिन कसरी बित्छ, एज ए EPS worker आइसकेपछि कसरी बित्छ भनेर चाहिँ आज भिडियोमा देखाउँछु गाइज। अनि गाइज, अब चाहिँ उठेर म रेडी हुन्छु गाइज। गाइज, म चाहिँ भर्खर फ्रेस भएर आएको छु। अब चाहिँ म क्रिमहरू, सनस्क्रिनहरू लगाएर चाहिँ काममा जानुपर्छ। त्यस्तै हुन्छ क्या, बिहान बिहान जहिले हतार हतार, त्यसो बिहान अलिक चाँडै नै उठिरहेको हुन्छ। तर आज चाहिँ म छिटो छिटो गर्दैछु, किन भन्दाखेरि हाम्रो चाहिँ आज अलिकति चाँडो जानुपर्ने भएर 7 बजीदेखि काम छ आज चाहिँ। प्रायः जस्तो म त हाम्रो 8 बजीदेखि 7 बजीसम्म हो नि त। अनि आज चाहिँ अर्डर अलिक धेरै आएको कारणले चाहिँ हामी 7 बजी जानुपर्ने भएकोले चाहिँ रेडी हुँदैछौँ। भोलिको लागि अब हाम्रो। गाइस, अब चाहिँ रेडी भइसक्यो। अब चाहिँ म कामको लागि केही खाजा बनाउनु पर्छ अनि त्यही हो गाइस। ओके गाइस, अब चाहिँ हामी काममा हिँडेको, किनकि दौडी दौडी जानुपर्छ, अहिले ढिलो हुन्छ फेरि। अनि एकै त्यही भएर चाहिँ म काममा पुगेपछि मात्रै भिडियो बनाउँछु गाइस। ओके, सी you. हामी यहाँ कम्पनीको छेउमा आइसक्यो। हेलो गरिदिनु दिदी। म हजुरहरूलाई मेरो कम्पनी लान्छु। बिरालो। डर लाग्दो गुन्डा जस्तो बिरालो रहेछ। गाइज, यो चाहिँ हाम्रो ड्रेसिङ रुम। अनि यहाँनिर चाहिँ आफ्नो छ। यहाँ सजिता दिदीको छ, अनि यहाँ मेरो छ। अब चाहिँ हामी ड्रेस चेन्ज गर्छु गाइज। अनि म हजुरहरूलाई मेरो काम गर्ने ड्रेस पनि देखाउँछु। आज हामीले हाजिर गर्नुपर्छ ड्रेस। बलेन्द्र दाई आउनुभयो, नेपाली दाई। गाइजहरूलाई हेलो गरिदिनु। आज चाहिँ मैले भ्लग बनाउनु कारण यहाँनिर 7 बजीदेखि काम हो नि त, अनि कोही पनि हुँदैन डिस्टर्ब गर्ने। अनि मैले आज भ्लग बनाएको गाइज। अनि यो चाहिँ श्रीलङ्कनको गाइज रमेश। हाम्रो चाहिँ यो कामको ड्रेस टी सर्ट हुन्छ अनि प्यान्ट छ। अनि यो चाहिँ जुत्ता गाइज, सेम स्कुलको जुत्ता जस्तो। गाइज, हामीले चाहिँ कपाल यस्तो पार्नु त हुँदैन, कपाल बाँधेर टोपी लाउनुपर्छ। उसले चाहिँ ड्रेस नलगाइ नै हुन्छ, रमेशले चाहिँ ड्रेस छ, किनकि ऊ चाहिँ बाहिर काम गर्छ नि त। अनि हामीले चाहिँ यस्तो ड्रेस लगाएर काम गर्नुपर्ने हुन्छ गाइज। हामीले चाहिँ यो रोलरले चाहिँ हामीले जिउमा कपालहरू टाँस्यो भने कपालहरू निकालेर चाहिँ भित्र जानुपर्छ। अनि अहिले चाहिँ म टोपी लाउँछु गाइस। अहिले यतिकै जानु मिल्दैन कपाल छोडेर। दिदी रेडी हुनु भइसक्यो, तर म दिदीलाई देखाउँदिनँ, दिदी लजाउनुहुन्छ। सबैजना भित्र जान लाग्छ, म भिडियो बनाएर बस्छु। लजाउनु भयो अरे दाइ पनि। टोपी लाउनुपर्छ गाइस, तर टोपीले यस्तो अजिब देख्छ, यो नलाउनु पर्छ। अब भित्र अपरेसन गर्न जाने हामी। डाक्टर सजिता, मेरो मास्क र पन्जा खै? यसरी चाहिँ कपाल जिउमा टाँस्न सक्छु। फेरि कपाल एउटा भयो भने अनि तिनीहरूले कराउनुहुन्छ। रेडी भयो, अब हामी भित्र जानुपर्छ। अनि मैले आज भिडियो बनाएको अनि छक्क परेर रे। अब गाइस, एकैचोटि म सिपुनमा रेस्ट टाइममा चाहिँ भिडियो बनाउँछु। अहिले चाहिँ भित्र जानुपर्छ, सबैजना भित्र जानु लागेको छ, म भिडियो बनाएर बसेको छु। Okay, see you guys. Guys, हाम्रो चाहिँ रेस्ट टाइम अहिले हाम्रो 10 मिनट हुन्छ रेस्ट टाइम। अनि पछि हामी चाहिँ अहिले खाजा खान जानु लागेको गाइस, अघि बिहान बनाएको खाजा। कानले हेरेर। हाम्रो सिक्ताङ चाहिँ चेन्ज गरेको छ क्या अस्ति नै। अब सिक्ताङ जानुको लागि चाहिँ हामी जुत्ता फुकालेर बाहिर जाने बेला अर्कै चप्पल लगाएर चाहिँ जानुपर्छ। आज थेङजाङनिम आउनु भएन रहेछ, 안녕하세요 गर्नु परेन। 안녕하세요 भन्नलाई मलाई यति अप्ठ्यारो लाग्छ नि। धेरै कोरियामा 안녕하세요 भनेन भने रिसाउँछ। तैँले मलाई 안녕하세요 किन राम्रोसँग गर्दैनस् भनेर। हाम्रो सिक्ताङ। 안녕하세요.
너희가 먼저 해야지.
라면.
गाइस, यहाँ हाम्रो खाना पनि आइसक्यो। ओ, आज सुप हो। हाम्रो चाहिँ यहाँ सिक्ताङमा के के छ म देखाउँछु गाइस। दिदीले यहाँ कफी निकाल्नुभयो, हाम्रो कफीको मेसिन। अनि यहाँनिर चाहिँ रामेन छ गाइस। मैले पहिला पनि देखाइसकेँ हजुरहरूलाई। हामी चाहिँ यहाँ सुपहरू मिठो आएन भने चाहिँ रामेन पनि खान सक्छौँ गाइस। चाहिँ खाना यहाँ अगाडि यसरी आइसक्छ, अनि पछि हामीले के के आयो भनेर हेर्न पाइन्छ। मेरो कफी रेडी भयो गाइस।
참외.
हो?
참외.
참외?
참외 몰라?
참외?
노로. 엄마 맞아. 내가 먹어 먹어. 너 왜 안 찍어?
친구들.
이렇게 너 저기 네가 얼굴 약간 누구한테 보내는 거야? 엄마?
친구들.
어, 빨리.
गाइस, हाम्रो चाहिँ टाइम सक्यो। अनि अब म खाना खाने टाइममा मात्रै हजुरहरूसँग बोल्छु गाइस। गाइस, हाम्रो खाना खाने टाइम भयो। अहिले 12:30 बजे चाहिँ हाम्रो खाना खाने टाइम हुन्छ। अनि त्यसैले हामी खाना खान जाँदैछौँ। अघि भर्खर त हामीले सिपुनमा खाएको, टन्न हामी सिपुनमा खाएपछि टन्न हुन्छ, अनि खाना खानै मन लाग्दैन। हाम्रो खाना यसरी हालिन्छ। यहाँ दिदीले प्लेट लिन, यो मुलाको पात, अनि यहाँ मुला पाउँदैछ। अनि यो के हो, सोको कि होइन? सलाद। अनि यो के हो, रामेन नखाऊँ होला रामेन त। रामेन नखाने? आमामामा, यो चाहिँ यहाँ हाल्नु बारे। गाइस, मैले भिडियो बनाउँदाखेरि आज इसाङ अरे मलाई त अम्माले।
म मात्र होइन।
म पनि सागरलाई सबै थाहा रहेछ।
बुढा बाजे धेरै बोल्ने कि होइन।
गाइस, हामीले खाना खायो, अब यो राख्नुपर्छ।
कोरियामा।
यो चाहिँ ट्रेनिङबाट हामीले सिकेको हो। खाना खाइसक्यो, अब चाहिँ रेस्ट गर्ने टाइममा, अब 1 घन्टा खाना खाने टाइम हो नि त। अनि खाना खाएर अनि सुत्ने मान्छे चाहिँ सुत्ने हो भने चाहिँ माथि गएर सुत्न पाइन्छ। पहिला हाम्रो त्यो सिक्ताङको यतापट्टि रुम थियो नि, मैले पहिलाको भिडियोमा देखाइसकेँ, देखाउनु त। अनि त्यहाँनिर छ। आज चाहिँ म सुत्दिनँ, यस्तो भिडियो बनाउँछु भनेर। यो चाहिँ गाइज हाम्रो कम्पनी, हाम्रो पुरा कम्पनी यही हो गाइज। हाम्रो चाहिँ भित्र देखाउनु मिल्दैन, किनकि मैले पहिला भिडियोमा देखाएको थिएँ नि त। पहिलाको भिडियो हजुरहरूले हेर्नुभएको छ कि छैन, त्यो भिडियोमा चाहिँ मैले काम गरेको भिडियोहरू हालेको थिएँ, प्याकिङको भिडियोहरू। अनि हामीले चाहिँ नगर भिडियो, भिडियो गर्न मिल्दैन, भिडियो गऱ्यो भने चाल्ला भनेर भन्नुभयो क्या। गाइज, म हजुरहरूलाई यहाँनिर यो देखाउँछु। हजुरहरूले नेपालमा खानुभएको छ? मैले मामा घरमा जाँदाखेरि खान्थेँ कि यो। यहाँनिर यो पनि फलिरहेको छ किम्बु। चाहिँ हाम्रो त कम्पनीमै खानेकुराहरू टन्नै छ, यो किम्बु पनि छ। कोरियामा चाहिँ यस्तो रेड कलरको हुँदो रहेछ कि, हेर्नुहोस् न कलरको। यो नि कस्तो मिठो हुन्छ, अमिलो अमिलो गुलियो गुलियो हुन्छ, मिठो हुन्छ, चेरी चेरी जस्तै। यहाँनिर किम्बु टन्नै छ गाइस, हेर्नु। लाउनु।
ए, काफल र चेरी देखि।
काफल र चेरी रे। चेरी भने नि पत्याउनुहुन्छ भन। यो 1 घन्टा सुतौँ भने के सुतेर बस्नु, अब प्रायः जसो चाहिँ हामी जहिले सुतेर बस्छौँ। 20 मिनट भयो भने सुत्यो भने चाहिँ काम गर्दाखेरि अल्छी लाग्दैन कि। अहिले सुतेन भने त अहिले काममा निन्द्राले झुपझुप हुन्छ, त्यही पनि आज चाहिँ म नसुतेको। उठ्यो, उठ्यो, उठ्यो। मैले त्यहाँनिर देखाउन लागेको, अनि त्यहाँ हतपत उठ्दो रहेछ। तिमीले सुत्ने ठाउँ पाएन, त्यहाँ माथि त्यत्रो बनाइदिएको छ साउले, यस्तो ठाउँमा सुत्ने हो? ओ, यहाँ हेर्नु त, उता बिचमा बस्यो। छिन्जानी आज हुनुहुन्न। गाइस, यो चाहिँ हाम्रो कम्पनी भयो, अनि कम्पनीको वरिपरि चाहिँ यस्तो छ हाम्रो। अनि सिधा पनि अर्को कम्पनी छ। अनि यो चाहिँ फोहोर फाल्ने ठाउँ हो। यो फोहोर फाल्ने चाहिँ उता सागरको काम हो। ओए, ओए, कसले भनेको नि फेरि हेर्नु त, लजाएर त। भिडियो देखाउनु साथै उता फर्केको रे के। देखाउँदिनँ, देखाउँदिनँ। ठाउँ देख्यो भने नेपालको याद आउँछ।
कस्तो लटरम्मै फुल्छ।
पोखरा जाँदा यस्तो भएछ गर्मीले। हामी यहाँनिर कहिलेकाहीँ यसरी चाहिँ हामी कहिलेकाहीँ मात्रै हिँड्छौँ कि, निन्द्रा नलागे, सुत्नु मन लागेन भने चाहिँ हामी यसरी डुलेर बस्छौँ। वाउ।
त्यो नेपालको याद आयो गाइस। मा झन्डै लाग्यो गाइस मलाई। हेर्नुहोस् न, म त्यहाँनिर त्यो नेपाली बाहुन, चुत्ते बाहुनले हानिरह। ए, आउनु यहाँनिर फोटो खिच्दा कस्तो राम्रो रहेछ फुल। कहाँबाट जाने? यहीँबाट जाने? होमा थाइगो।
슬리퍼 신고 가면 안 되고 뱀 나와. 뱀.
뱀?
어.
어,
이거 신고 가는 게
गाइस, हिँडेर आयो सबै मोजाभरि। मार्छ भित्र काम गर्ने ठाउँमा आयो। बाई। उसको चाहिँ 1:30 बजे टाइम हो, हाम्रो चाहिँ टाइम भइसक्यो, अब भित्र जाने। फुन्जेसल पाङ बटानीहरूको खाना खाने टाइम भयो, उनीहरू चाहिँ यतिखेर आयो। आमामा अन्या, उनीहरू चाहिँ अहिले खाना खाना। 안녕하세요. 안녕하세요. जब हामी चाहिँ भित्र जाने टाइम भयो, त्यही भएर चाहिँ अब टोपी लाउनु जानुपर्छ। अब चाहिँ हामी भित्र जान्छौँ। यो चाहिँ गाइस, अब चाहिँ हामी घर जान लागेको, छुट्टी भयो। बाई। होइन गाइस, अब म गएँ ल। बाई बाई सन्चो। ए बाई बाई। गाइस, बिहान पानी पर्ला जस्तो भएको थियो, पानी पनि पर्यो। धन्न छाता ल्याएर राखेको थियो। छाता।
मलाई समात्न पठाउँछ गाइस।
दाइहरू चाहिँ भर्खर जानुभयो, अनि बाई भने दाइहरूलाई। अनि हामी चाहिँ अब मार्ट जाने कि नजाने भइरहेछ आज, के गर्ने?
नजानु त होला नि।
पानी नै परेको छ है फेरि।
पानी परेछ।
केही छैन, अब मार्ट चाहिँ भोलि जाउँला शनिबार। हामी खास गरी मार्ट चाहिँ शनिबार मात्रै जान्छौँ। अनि आज चाहिँ अब 5 बजी छुट्टी भएको बेला जाउँ कि भनेर सोचेको, फेरि पानी पऱ्यो, अनि अब नजाने गाइस, अनि सिधै घर जाने हो। सबै भिजिसक्यो गाइस। फाइनली गाइस, म चाहिँ रुममा आइपुगेँ। बाहिर पानी परिरहेको छ। धन्न हामी आउने बेला चाहिँ त्यस्तो पानी परेको थिएन, हल्का पानी परिरहेछ गाइस। अब चाहिँ म हजुरहरूलाई म कामबाट आइसकेपछि म के गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाउँछु गाइस। भोक लागेको छ, अब चाहिँ हामी खाजा बनाउँछौँ गाइस। अनि खाजामा चाहिँ हामी आज किमा नुडल्स बनाउने गाइस। हाम्रो खाजा मेरो भिडियोमा आउनुपर्छ भनेर उता जानु त होइन। गाइस, खाजा पनि खाइयो, अब खाना बनाइहाल्नु पर्ला जस्तो। हामी चाहिँ खाना पालै पालो बनाउने गर्छ। आज चाहिँ मेरो ठ्याक्क आज मेरो पालो पर्यो, अनि आज चाहिँ म खाना बनाउँछु। अब के बनाउने गाइस? खाना पनि पाक्यो। म हजुरहरूलाई के के बनाएको देखाउँछु। यो चाहिँ फर्सीको तरकारी, आलु भ्याट्टाको छ अहिले, तरकारी केही नभएर। अनि यो चाहिँ बट्टाको अचार अनि खाना गाइस। अब चाहिँ हामी खाना खान्छौँ, अनि खाना खाएर चाहिँ अनि फ्रेस भएर म नुहाउनु पर्ने छ चाहिँ गाइस। अनि नुहाएर यताउता गरेर चाहिँ अनि सुत्नुपर्छ गाइस। फाइनली मेरो काम सकियो भनौँ न, लगभग मेरो काम चाहिँ सकियो, आजको दिन पनि सकियो भनौँ। चाहिँ म खानासाना खाएर अनि फ्रेस भएर चाहिँ प्रायः जसो मेरो दिन चाहिँ यसरी नै बित्छ, जहिले नै यत्तिकै हो। चाहिँ म अब मेरो स्किन केयर गर्नुपर्छ। त्यस्तो स्किन केयर त गर्दिनँ, टोनर लगाउँछु, सिरम लगाउँछु अनि मोइस्चराइजर लगाउँछु, त्यति हो। काम नभएकोले चाहिँ लगाउँछु मैले, किनभने धेरै लगाएँ। अनि लिप बाम, लिपियाको लिप बाम। गाइस, मेरो स्किन केयर रुटिन पनि सकियो। अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अनि यही हो गाइस, मेरो पनि मेरो दिन यसरी नै बित्छ। अनि यति नै हो आजको भिडियो चाहिँ। म यति नै भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु गाइस। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो भनेर भनिदिनु होला। अनि त्यही हो, मेरो जहिले नै मन्डे टु स्याटरडे यत्तिकै नै हुन्छ मेरो दिनहरू। त्यही सन्डे कहीँ गयो भने, बाहिर गयो भने मात्रै हो हल्का भनौँ न, गएको घुम्न गयो भने मात्रै हल्का रमाइलो हुने हो, नत्र त अस्ति त 2 हप्ता जति म घरमै बसेँ, सुतेँ बसेँ, अलि सन्चो थिएन, अनि सुतेर बसेँ। भ्लगहरू पनि हाल्नु पाएको छैन मैले राम्रोसँग। अस्तितिर चाहिँ मैले अलि हल्का भनौँ न हप्तामा हप्तामा एउटा भिडियो त हाल्ने गरेको थिएँ। बिजी पनि छु, हल्का बिजी भएर पनि मैले भिडियो बनाउन पनि पाएको छैन अनि हाल्न पनि पाएको छैन गाइस। त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो होला भनिदिनु गाइस। अनि नेक्स्ट टाइम चाहिँ अर्को भिडियो हाल्नेछु, केही कन्टेन्ट ल्याएर आउनेछु गाइस। यति नै भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु guys. Take care, bye bye, see.